मिसन फेवा, सत्य तथ्यको खोजी अभियान। कहाँ, कसले, कसरी, कहिले अनि किन, सबै सवालहरूको जवाब खोज्दै हामी समाजको कुना कुनामा आइरहेका छौँ। व्यक्ति, सङ्घ संस्था र सरकार सबैका गतिविधि कति उचित अनि कति अनुचित, तपाई हामी सबैको साझा सरोकारको विषय, सिङ्गो समाजको ताजा तस्बिर, मिसन फेवा।
शासन व्यवस्थालाई बढी उत्तरदायी, पारदर्शी, जनमुखी, प्रभावकारी र सहभागी बनाउनु नै असल शासन हो। ठाउँ, समय र परिस्थिति अनुसार असल शासनलाई मापन गरिनुपर्छ। समग्रमा शासनले राज्यद्वारा गरिने र गराइने क्रियाकलापहरूको व्यवस्थापन प्रक्रियालाई जनाउँछ। शासन राज्यद्वारा गरिने तथा गराइने हरेक क्रियाकलापको व्यवस्थापनसँग सम्बन्धित भएकाले यसका कर्ताहरू पनि सरकार, निजी क्षेत्र र नागरिक समाज र बृहत्तर रूपमा जनताहरू नै हुन्। समग्रमा शासनलाई कार्य, विधि र प्रक्रिया, संस्था, माध्यम जस्ता विषयलाई समेट्दछ, जसद्वारा नागरिक वा समूहहरूले आफ्ना रुचि तथा चाहना राज्य समक्ष प्रस्तुत गर्दछन्। तसर्थ हामीले यस कार्यक्रम मार्फत निरन्तर पोखराको बीच भाग भएर बग्ने फिर्केको विषयलाई उठान गरिरहेका छौँ। प्रस्तुत छ मिसन फेवाको आठौं श्रृङ्खला।
मिसन फेवा।
नमस्कार, मिसन फेवाको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। विद्यमान सामाजिक व्यवस्थालाई अझै मजबुत र व्यवस्थित बनाउँदै सुशासन युक्त समाजको स्थापनाका लागि प्रस्तुत यस कार्यक्रममा हामीले निरन्तर पोखराको बीच भाग भएर बग्ने फिर्के खोलाको विषयलाई उठान गर्दै आइरहेका छौँ। राज्य संयन्त्रलाई जनमुखी बनाएर नागरिकको अपेक्षा अनुरूप प्रभावकारी, छिटो र छरितो सेवाका माध्यमबाट नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन हो। यसलाई असल, कुशल र जनमुखी शासन पनि भनिन्छ। त्यसो त फिर्केको डेलमा पनि यो शासन यस्तै छ। नागरिकका अनुहारमा यसको प्रतिबिम्ब खोज्नुहोस्।
पहिला फिर्केको कति क्षेत्रफल हो थियो नि त्यो पहिलाको नक्सामा, त्यो क्षेत्रफल पहिला छुट्याउने, छुट्याइसकेपछि अनि त्यसपछि कति क्षेत्रफल त्यो व्यक्तिकोमा कहीँ पसेको छ कि कहीँ घुसेको छ कि के छ भन्ने कुरा हामीलाई बल्ल त्यो कुरो थाहा हुन्छ। त्यसैले अहिले हामीले फिर्केलाई न्याय गर्नको लागि पनि अथवा फिर्केलाई हामीले संरक्षण गर्नको लागि पनि पहिला सुरुमा एक नम्बरमा मेरो विचारमा मेरो चाहिँ उसमा चाहिँ तपाईँको यो 32 सालको नापिलाको नक्सालाई नै आधार मान्नुपर्छ र त्यो आधारले अनि हामी बल्ल अरू किसिमका हाम्रा चाहिँ संरचनाहरू बनाउने कुराहरू अनि विकास निर्माणका कुराहरू चाहिँ त्यसलाई आधार मानेर गऱ्यौँ भने चाहिँ यो दिगो रूपमा चाहिँ यो कार्यक्रम चाहिँ तपाईँको अगाडि बढ्न सक्छ। अब होइन, अब यो के भने चाहिँ एउटा सीमित व्यक्तिहरू बसेर एउटा केही टिमहरू बसेर निर्णय यसरी गर्दै जाने, मापदण्ड लगाउँदै जाने, तर काम चाहिँ केही पनि नगर्ने हो भने यसलाई यो फिर्केलाई चाहिँ तपाईँको अपमान पनि हुन्छ र यो विषयमा चाहिँ कुनै पनि कार्यक्रम चाहिँ अगाडि पनि बढ्दैन जबसम्म जनताको पार्टिसिपेसन हुँदैन, जनताको कुराहरू सुनिँदैन र अब जनताको चाहिँ इच्छा विपरीत। अब अहिले चाहिँ तपाईँको यो विषयमा त अब अदालतले, सम्मानित अदालतले पनि अब निर्णय गरिसकेको छ। तपाईँको त्यो निर्णय पनि अहिले कार्यान्वयन भएको चाहिँ स्थिति छैन। यो नगरपालिकासँग कोअर्डिनेसन गरेर अब यो चाहिँ हुनुपर्ने कुराहरू त्यो पनि भएको छैन। जनताहरू चाहिँ एकदम आन्दोलित छन्, एकदम उत्तेजित छन् यसमा, किनभने अब थोरै पैसा मान्छेलाई पहिला अब 4 आना 5 आना जग्गा दिने मान्छेलाई पनि मापदण्डले लगाइदिएर कहिले 2 मिटर भन्ने, कहिले चाहिँ 5 मिटर भन्ने, कहिले 10 मिटर भन्ने, यसरी के भयो जनताहरू एकदम आतङ्कित र एकदम अप्ठ्यारो स्थितिमा छन् अहिले। त्यसले गर्दाखेरि के भने यो किसिमको जग्गाहरू भोलि ब्याङ्कमा मूल्याङ्कन पनि हुँदैन। त्यसकारण यस्ता किसिमका कुराहरू नगरिकन ग्रासरुटमा गएर जनतासँग चाहिँ एउटा चाहिँ तपाईँको कमिटी गठन गरेर त्योसँग कोअर्डिनेसन गरेर र अनि त्यही 32 सालको चाहिँ त्यो आधारलाई नक्सालाई आधार मानेर अनि त्यसपछि काम गर्दै गयौँ भने जनताको पनि सपोर्ट पाउनुहुन्छ र अनि तपाईँ यो कार्य पनि सफल हुन्छ।
मिसन फेवा।
एउटा कुरा त यो मापदण्ड भनेकै के मैले त्यही बुझेको छैन। सर्वप्रथम मापदण्ड भनेको कुरो के हो भन्ने नै बुझेको छैन भनेदेखि अब मैले मापदण्ड यति र उति त मैले जान्दिनँ। कुरो के हो भने नि अब तपाईँले अहिले आएर फिर्केको विषयलाई कुरा उठाउनु भयो। अब सरकारले सर्वप्रथम त त्यो फिर्केको मापदण्ड कति हो त, फिर्केको लाल पूर्जा कति हो भनेर सरकारले छुट्याइदिनुपर्छ। त्यसपछि सरकारलाई कुनै योजना विकासको लागि आवश्यक पर्न गयो भने व्यक्तिको जग्गामा लगेर यति मापदण्ड लाउँछौँ उति बेला मापदण्ड लाउँछौँ भनेर यहाँ हल्ला त धेरैवटा सुनिसकेका छन् होइन। हिजो व्यक्तिले राजस्व तिरेर उही सरकारलाई उही सरकारसित चाहिँ नि व्यक्तिले व्यक्तिसित किनेको छ नियमसम्मत भने। अब अहिले आएर तेरो यहाँ यति मापदण्ड पऱ्यो, उहाँ उति मापदण्ड पऱ्यो, तँलाई यति मापदण्ड लान्छौँ भनेर जनता त्रसित बनाउने त राम्रो कुरा होइन है। अब फिर्केको हकलाई हामीले पहिला चाहिँ नि के जान्दछौँ भनेदेखि फिर्केको चाहिँ नि मापदण्ड कति हो, फिर्केको लाल पूर्जा क्लियर नछुट्याएसम्म हामी चाहिँ नि मापदण्डको विषयमा केही जान्दैनौँ। हेर्नुहोस्, कति मापलाई मापदण्ड भन्ने हो, कतिलाई मापदण्ड भन्ने होइन। जस्तै यही हाइवेमै 12.5 दुना 25 मिटर भनेर कायम गरेर मुआब्जा दिएर नेपाल सरकारले सडक बनाइसक्यो, तर 6 मिटर जग्गा ग्रिन बेल्ट भनेर कुनै निर्णय छैनन्, कुनै केही छैनन्। जब 25 मिटर भनेर राजपत्रमा निक्लिसकेको जग्गालाई 18 62 भनेर राखेका छन्। अब यो मापदण्ड भन्ने कुरो त उनीहरूको मन लाएर उनीहरूलाई सर्दो पऱ्यो जसो पनि गर्छन् है। तर जनतालाई अन्यायमा पारेर बिना चाहिने मुआब्जा बिना योजना त्रसित गर्नु नपाइने हो। अब यहाँ अहिले त्यस्तै चलिरहेछ। यता कता कता फिर्केकै विषयमा पनि कसैले जरैबाट उठाएछन्, त्यो त पक्कै अमिन ल्याएर नापेरै योजना गरेरै बनायो होला नि। त्यसले त नक्सा अनुसारको त कुनै न कुनै अमिनले त त्यहाँ अरू जग्गा छुट्याइदियो होला। त्यो बेला सम्बन्धित निकाय के गर्ने, 4 आना जग्गा किन्छ नगरपालिकामा, ल मलाई एउटा घर निर्माण गर्न तपाईँहरू चाहिँ नि कागजी रूपले प्रक्रिया मिलाइदिनु पर्यो भनेपछि त्यहाँ प्राविधिक छन् होला, त्यो प्राविधिकले आएर हेर्छन् होला, बनाएर सम्पन्न दिन्छन् होला। अनि दिइसकेपछि ल मापदण्डमा पर्यो भनेर बनेको संरचना हटाउने कुरो त उचित त होइन होला।
मिसन फेवा, मिसन फेवा, सत्य तथ्यको खोजी अभियान। कहाँ, कसले, कसरी, कहिले अनि किन, सबै सवालहरूको जवाब खोज्दै हामी समाजको कुना कुनामा आइरहेका छौँ। व्यक्ति, सङ्घ संस्था र सरकार सबैका गतिविधि कति उचित अनि कति अनुचित, तपाईँ हामी सबैको साझा सरोकारको विषय, सिङ्गो समाजको ताजा तस्बिर, मिसन फेवा।
दर्शकवृन्द, सरकारको कार्य तथा यसको व्यवस्थापनले समग्र क्षेत्रलाई प्रभाव पार्ने भएकाले शासनको प्रमुख पात्रका रूपमा सरकारलाई लिने गरिन्छ। समग्रमा शासनमा कार्य, विधि र प्रक्रिया, संस्था, माध्यम जस्ता विषयलाई समेटिन्छ, जसद्वारा यसरी नै नागरिक वा समूहहरूले आआफ्ना रुचि तथा चाहनाहरू राज्य समक्ष प्रस्तुत गर्ने गर्दछन्। राज्य तथा यसका कानुनद्वारा स्थापित सङ्घ संस्थाहरूले यी तत्त्वहरूको माध्यमबाट सार्वजनिक सेवाहरूको व्यवस्थापन गरी राज्यका सामाजिक तथा आर्थिक उद्देश्य हासिलमा ध्यान दिने गर्छन्। तर पोखरा महानगरपालिकाले त्यसको सुनुवाईमा खासै चासो नदेखिएको यी आवाजहरूबाट प्रष्ट हुन्छ।
2 आना 3 आना लिएर यसो सानो घर बनाएर बसिया छ। अब यहाँ त्यही हल्ला छ त नि। अब फिर्केको मापदण्ड के कति हो भन्ने थाहा छैन। जसलाई मन लाग्यो त्यही हिसाबले नै यति हो भनेर आफ्नो हचुवा भरमा बोलिरहेका छन्। त्यसमा के हो भनेपछि दाइले भने नि पहिला यसको माप के अरे फिर्केको मापदण्डको लाल पूर्जा के कति छ त्यो छुट्याएर त्यहाँबाट पछि बल्ल के के बनाउने हो नगरपालिकाले त्यही हिसाबले बनाउँदा उचित होला। सबभन्दा त्यो फिर्केको खोलैबाट जग उठाउनेलाई डर छैन भने हामी त यति धेरै, हाम्रो त मापदण्ड त धेरै छ त, कसरी हामी डराउने? तिनलाई फाल्यो भनेपछि हाम्रो माथि लागेछ भने सबैलाई सम्मत, अब नियम तरिकाले गयो भने हामी त्यसमा पनि राजी छौँ, जति लाउँछ लाओस्। अब त सही सदुपयोग हुनु पऱ्यो, त्यो कसैलाई पाखा कसैलाई अहिले भर्खरै यहीँ हेरौँ, खोलाइबाट उठाएर जाँदाखेरि बोर्डिङ स्कुलले अब ती बनाइरहेको छ कि खोलाको क्षेत्रफल कति छ यो पुरा छुट्याएपछि बल्ल हुन्छ। त्यो आफ्नो मर्जीले यति उति भनेर अहिले खोलो उहाँको खोलो यहाँ हिँडिरहेको छ, अब फेरि आउँ उताबाट हिँड्ला, यो त्यो मापदण्डले त हुँदैन नि त। त्यो भएर यसको क्षेत्रफल कति हो, यो लाल पूर्जा छुट्याउँछ फिर्के खोलाको, त्यसपछि बल्ल के बनाउने हो कसो बनाउने बनाओस् न, नगरपालिकाले विकास गर्ने हो गरोस्, त्यसमा हामीलाई कोही दुविधा छैन। तर फेरि भाइबन्दी गर्न पाइएन, कुनै अलि ठुलो बडालाई कानुनै नलाग्ने सानालाई कानुन लाग्ने र यसको घर भत्काउनु पर्छ भन्यो भने हामीलाई मान्य छैन। फेरि त्यसमा हामी सिधा क्लियर कुरो गर्छौँ, चाहे नगरपालिका हो जे भए हामी जहाँ जान पर्छ हामी त्यसको लागि लड्न तयार छौँ। फेरि त्यो नियम कानुन भन्ने सबैलाई बराबर लास्, एउटा ठुलो व्यक्तिलाई लाउने र सानो व्यक्तिलाई नलाउने त्यो पक्षपाती भाइबन्दी गर्न पाउँदैन। अहिले त त्यही भाइबन्दी नै छ नि सबै।
मिसन फेवा।
पहिलो कुरो त फिर्के खोलाको चाहिँ जग्गा कति छ, जुन यसको चाहिँ 35 सालको चाहिँ सर्वे छ। त्यसपछि चाहिँ अहिले हालसालै चाहिँ नगरपालिकाले हालसाकी पनि चाहिँ गरेको छ। पहिला यसको जग्गा कति हो छुट्याउनु पर्यो। यसको जग्गा छुट्याइसकेपछि दाहिने बायाँ कति छोड्ने भन्ने कुरा चाहिँ एउटा खोलाको चाहिँ अन्तर्राष्ट्रिय मापदण्डलाई पनि ख्याल गर्नुपर्छ र अर्को चाहिँ त्यहाँ वरिपरि बस्ने बासिन्दाहरूको के छ राय लिएर चाहिँ काम गर्नुपर्ने हुन्छ। हचुवाको भरमा कहिले कति मिटर कहिले कति मिटर भन्ने हिसाबले चाहिँ यो मनगणन्ती कुरा गरेर जनताहरूलाई चाहिँ आतङ्कित गर्नु भएन। र अर्को कुरो चाहिँ मुख्य कुरो भने के छ भने जहाँ खोलाको छेउछालमा निर्दय जनताहरू बसिरहेको हुन्छ, सम्पन्न मान्छेहरू सहरको बिचमा ठुला ठुला चाहिँ राजधानीमा ठुला महल बनाएर बसिरहेको हुन्छ। सरकारले अथवा नगरपालिकाले, अहिले हाम्रै पोखराको नगरपालिकाले पनि महानगरले पनि पहिलो कुरो त सर्वोच्चले दिएको आदेशको कुरै छैन। फेवातालमा 65 मिटर कायम गर्ने भनेर चाहिँ सर्वोच्चले आदेश गरिसक्यो र त्यो कार्यान्वयनको लागि चाहिँ महानगरलाई चाहिँ आदेश पनि आइसक्यो, त्यसको कुनै अत्तोपत्तो छैन। जहाँ सोझा साझा निर्दय जनताहरू बस्छन् खोलामा, त्यही पनि यो खोला भनेको फेरि मौसमी खोला हो, यो कुनै चाहिँ दिनरात बगिरहने खोला पनि होइन यो।
मिसन फेवा।
अनि यो ठुलो खोला होइन, यो फेरि पर्मानेन्ट सधैँ 12 महिना पानी बगिराख्ने खोला पनि होइन। यो 3 महिना पानी बग्ने, त्यसपछि बन्द हुने। त्यसमा पनि यो हामी झन्डै मुहानको साइडमा पर्छौँ। मुहान त झन् त्यति धेरै पानी बग्ने ठाउँ छैन यहाँ। यसमा किन 10 मिटर फेरि जनताको आफ्नो लाल पूर्जाभित्रको जग्गामा किन त्यसो गरिया हो? सम्बन्धित निकायले सोच्न पर्ने जरुरी छ जस्तो लाग्छ मलाई।
तपाईँ एकाडेमिक क्षेत्रको मान्छे, यो तपाईँ आफैले पनि 10 मिटर छोडेर चाहिँ बनाउनु भएको रहेछ होइन कि के हो?
अब हामीलाई अब बाध्यता नै भयो नि, किनभने हामी अब कन्स्ट्रक्सनमा जानै पर्ने बाध्यता हाम्रो।
ए।
त्यसमा पनि अब यो 10 मिटर नगरपालिकामा हामीले जुन नक्सा पास गर्नुपर्ने छ त्यसमा 10 मिटर नै त्यहाँ भनेपछि हामीले त्यसमै जानुपर्ने बाध्यता भएर हामी गयो।
किन छोड्नु पर्यो 10 मिटर भनेर सोध्नु भएन?
अब त्यहाँ सोध्न त सोधियो सामान्य, अब यो हाम्रो यस्तो भयो नियम भयो भन्ने कुरो उहाँहरूको आफ्नै किसिमको जिकिर थियो। तर अब हामीले चाहिँ बनाउनै पर्ने भएको हुनाले अहिले पछि ठिकै छ नि, सरकारलाई भोलि चाहियो भने त जनताको पैसा लिएर नि त लिन सक्छ नि। उसलाई चाहियो भने अब व्यक्तिलाई असर नगर्ने गरी उसको सम्पत्तिलाई त संरक्षण गर्नु पर्यो नि सरकारले। ठिकै छ, हामीलाई पछाडि अब हरियाली पनि हुन्छ भनेर हामीले त्यसरी छोड्या हो।
तर यो खोलाका निमित्त 10 मिटर आवश्यक होइन।
यो त नितान्त होइन यहाँ त, किनभने यो त झन् यहाँ हाम्रो क्षेत्र त अझ मुहान क्षेत्रमा पर्छ, यहाँ त पानी नै बग्दैन। अहिले देख्नुभएको छ यहाँ पानी नै छैन, यो 3 महिना मात्रै पानी बग्छ यहाँ। त्यसको लागि अब यस्तो किन गरिया हो त्यो अब सम्बन्धित निकायले यसमा सोचेर जनतालाई असर नपर्ने गरी निर्णय गरिदिएमा अब चाहिँ सबै यसकोबाट पीडित साथीहरूलाई सबैलाई राहत हुने थियो।
Mission Phewa. Mission Phewa, सत्य तथ्यको खोजी अभियान। कहाँ, कसले, कसरी, कहिले अनि किन, सबै सवालहरूको जवाब खोज्दै हामी समाजको कुना कुनामा आइरहेका छौँ। व्यक्ति, सङ्घ संस्था र सरकार सबैका गतिविधि कति उचित अनि कति अनुचित, तपाई हामी सबैको साझा सरोकारको विषय, सिङ्गो समाजको ताजा तस्बिर, मिसन फेवा।
दर्शक महानुभाव, शासकीय पात्रहरूमा निहित शक्ति, अधिकार र दायित्व नागरिकको सेवा र सन्तुष्टि सापेक्ष गर्ने शासन प्रणाली हुन्छ। आजको युगमा जनमुखी शासन व्यवस्था चाहिन्छ। नेपालको संविधानले पनि दिगो शान्ति, समृद्धि र सुशासनमा जोड दिएको छ। नेपालका कुनै पनि सरकारको लक्ष्य यसैप्रति लक्षित हुनुपर्दछ। तर बिना योजना जनताको आवास उखेल्ने नीति राज्यले लियो भने त्यहाँ लोकतन्त्र भेटिँदैन र त्यहाँ गणतन्त्र पनि पक्कै भेटिँदैन।
सानो सानो घर बनाएर बसेकोमा 10 मिटर र 10 मिटर तानेर लग्यो भने त एउटा के अरे आँगन पनि पाइँदैन, घाम ताक्ने ठाउँ पनि पाइँदैन। अनि त्यही विषयमा पनि फेरि कर भन्ने सबै ठाउँमा त्यो लिने। अहिले त्यही अलिकति सानो जग्गा पनि त्यही पनि 10 मिटरै हो भने त त्यो पनि जाने भयो।
जग्गा आफ्नै होइन त?
आफ्नै हो, लाल पूर्जै छ, तिरै तिर्छु, तिर्छु के अरे।
लाल पूर्जै छ, तिरै तिर्नुहुन्छ,
अब यस्तै भयो भने त के अरे आँगन पनि जान्छ, 10 मिटर हो भने त। भन्न त जनतालाई के भनेको छ भने अब अस्ति अदालत जाँदाखेरि के भयो भने तपाईँहरूको जग्गा चाहिँ मापदण्डमा आयो भने चाहिँ तपाईँहरूको कति पैसा उस हुन्छ, दिन्छ अरे भन्ने कुरा पनि सुनेछु। तर त्यो क्षतिपूर्ति दिन्छु भन्ने कुरा पनि सुनेछु, तर त्यो मलाई थाहा छैन।
क्षतिपूर्ति दिने?
सुनेको कुरामा भोट माग्ने बेलामा घर घरै आएर हाम्रो आमाको खुट्टामा ढोक गरेर ल हामीलाई जिताउनुहोस् जिताउनुहोस् भनेर आमाको खुट्टामा पनि ढोक गरे। अहिले ढोक गरेपछि जनताले दुःख दिन्छन्, उनीहरू वहाँ गएर बसेछन्, कुर्सीमा गएर बसेछन्।
कुर्सीमा गएपछि
अनि के गर्ने हामीले? अहिले जितेपछि त फर्केर नि आएर हेरेको छैन नि त यतातिर।
बसेपछि त
ए
भोटमा त त्यसो भने के अरे अब कुर्सीमा गएपछि फर्किँदै फर्किएन।
अन्त नि जित्न पाऊँ आमा भनेर हाम्रो आमा 70-80 वर्ष पुग्नु लाग्यो, खुट्टामा ढोक गरेर कस्तो उ गरेको थिएँ।
हो
अहिले के अरे जितेर त अब त्यो 80 वर्षको आमा न के त्यत्तिकै।
फर्केर आएनन्,
अब अहिले हामीले घर जग्गा बेचौँ भने पनि मापदण्ड यति छ रे उति छ रे भनेर यहाँ त मापदण्ड लाछ रे भनेर त्यसरी भन्छन्। अनि के गर्ने, के गरेर बेच्ने? अब घर धितो राखौँ भने पनि धितो दिँदैनन्, अब
ब्याङ्कहरूले दिँदैन
दिँदैन। अब कहाँ दिन्छ त? 10 मिटर भनेपछि कसरी दिन्छ त नि?
मिसन फेवा।
हाम्रो चाहिँ अब यो खोला, खास यो खोला फिर्के खोला मापदण्ड भनेर 10 मिटर तोकिएको छ भनी सुनिन्छ होइन। तर 10 मिटर यो खोला भनेको जम्मा 3 महिना मात्रै चल्छ, हिँड्छ कि खोला त्यस्तो ठुलो नि होइन, पानी परेको बेला मात्रै हिँड्छ। असार साउन भदौ 3 महिना मात्रै हिँड्छ, अघि पछि खोला हुँदैन, यस्तै सुक्खा राम्रो। यस्तो खोलालाई 10 मिटर तोक्नु त यो अनावश्यक हो नि, तर यस्तै तोक्नु हुँदैन। अब हामीहरू सबै कति दुःख गरी गरी मेहनत गरेर हामीले सङ्घर्ष गरेर हामीले यसो सानो टुक्रा लिएर घर बनाएर बसेका हुन्छौँ। हाम्रो घर भत्कियो भने के हुन्छ? अनि हामी कहाँ गएर बस्ने? हाम्रो छोराछोरीलाई के खुवाउने? तर सबैलाई एउटै नियम लागू हुनु पर्यो।
भनेको अहिले बेचबिखन गर्न धितो राख्न समस्या छ होइन?
हजुर, समस्या छ, समस्या छ। अब केही उस भयो भने अब त्यो घर पनि 10 मिटर गऱ्यो भने त घर पनि फालिने हुन्छ।
विचार तपाईँको
मुआब्जा पनि दिन पऱ्यो भने कति कति त यस्तो स्थिति आएन, अर्को अन्त किनेर बसौँ भने नि हुँदैन, यो बेचौँ भने नि हुँदैन, त्यो टुक्रो मात्रै लिएर बसेर त के गर्नु?
होइन।
मिसन फेवा।
हाम्रो लालपुर्जाबाट पिलर उठाउन पाऊँ भनेर हाम्रो माग छ। यो फिर्की खोला कोही बेला 10 मिटर, कोही बेला 5 मिटर, कोही बेला 3 मिटर, कोही बेला 5 मिटर उचिना लगाउँदै हिँड्ने। मेयर साहब अहिले पनि त्यति राम्रो म मानिएन। 4 नम्बर वडा अध्यक्षलाई पनि त्यति राम्रो मानिएन, विकास गरेन हाम्रो 4 नम्बर क्षेत्रमा। त्यो भएर फर्केर पनि हेर्नु भएन। के अरे मेयर साहब र मेयर र वडा अध्यक्षले के अरे एउटै आन्द्रा भुँडी छन्। त्यो भएर हाम्रो बच्चाहरू अगाडि हाइवे रोडको नजिकमा बाटो छन्। अब एक महिना दुई महिनापछि यो बच्चाहरूले जुत्ता मोजा खोलेर हिँड्ने पर्ने स्थिति आउँछ। राति पानीले बगाइदिएला कि त्यति डर पनि छ त्यो एरियामा। वडा अध्यक्षमा 10 चोटि हाम्रो यो 4 नम्बर वडाको मान्छेहरू पनि गइयो। हाम्रो यो टोल छिमेकीहरू साथीभाइ सुनवाई गर्नु भएन, के छ मन उद्देश्यमा। अब त्यो विषयमा वडा अध्यक्ष र मेयर पनि एउटै आन्द्रा भुँडी रहेछ यो विषयमा। र यो क्षेत्रमा विकासै नगर्ने, फोहोर मैला हेर्नु कति यता दिक्कत छ यो क्षेत्रमा। हाम्रो त के माग छ, हाम्रो एरियाको हाम्रो फिर्केखोला साइडमा हाम्रो लालपुर्जाको जग्गा ठाउँबाट पिलर उठाउने पाउने हिसाबले हाम्रो माग छ साथीभाइको। फिर्के खोलामा वर्षा मौसम आयो भने वारपार गर्न नसक्ने र त्यो विषयमा हाम्रो झलङ्गा फुल चाहिँ नि एउटा र हाम्रो राजमार्गको पछाडिपट्टि नगरपालिकाको काखैमा भएको राजमार्गको आडैमा त्यो पनि पिच भएन अहिलेसम्म। वडाले पनि हेर्नुभएकै छ, त्यो आएर पनि निरीक्षण गरेर जानुभयो। अब एक हप्ताभित्रमा ठेकेदार आउँछ, बाटो बनाइन्छ, यस्ता आसन बहुत दिएर पनि जानुभयो यो विषयमा। र अहिले केही थाहा पत्ता केही छैन यसमा।
मिसन फेवा।
घर त्यही हो, अब त्यही पनि फालिदियो भने कता जाने?
कुन हो घर?
यही हो, त्यही हो म बसेको।
त्यहाँ खोलैमा?
हजुर, उयो खोलामा
ऊ के सुकुम्बासी दिएको अहिले फेरि त्यही तान्न
त्यही हो,
ए
लाग्यो भने।
त्यही हो म बसेको। अब त्यही पनि फालिदियो भने अब कहाँ गएर बस्ने हो?
कति हो त्यहाँ बसेको?
भयो, त्यहाँ बसेको त थुप्रै वर्ष भयो, अहिले त 22-23 वर्षै भयो।
ए अनि त्यहाँ अहिले हट्ने भने छन्?
खै डोजर लाउने रे भनेर भन्नुहुन्छ, त्यही डोजर पनि लायो भने कहाँ गएर बस्नु?
कसले भनेको त नि डोजर लाउने भनेर?
मापदण्डले फाल्ने अरे भन्ने सुनेको है, सुन्न त अब भर्खरै सुनेको अब त्यही पनि मापदण्डले फाल्यो भने त म कहाँ गएर बस्नु त? अब एउटा हात खुट्टै नभएको छोरा छ, त्यति कति दुःख काटेर बसेको अब यहाँको समाजलाई थाहा छ। यति दुःख काटेर बसेको छु। अब खोला आउँदाखेरि माथि गएर बस्छु, खोला नआउँदाखेरि तल गएर तल त्यहीँ आएर बस्छु। अब घर त्यही हो, त्यस्तो हात खुट्टै नभएको छोरा छ हजुर। त्यही फ्याँकिदियो भने म कहाँ गएर बस्नु? त्यो छोरा लिएर म कहाँ गएर बस्नु?
मिसन फेवा।
दर्शकवृन्द, जनमुखी र नागरिक सहभागितामूलक शासन व्यवस्था नै सुशासन हो। यसले विकास, समृद्धि र जनसन्तुष्टिको अपेक्षा बोकेको हुन्छ। सुशासन कायम गर्न राज्य संयन्त्रका सबै अङ्गलाई गतिशील, सहभागितामूलक र जवाबदेही बनाउँदै नागरिक सचेतनाको समेत विकास गर्नु आजको आवश्यकता हो।
मिसन फेवा।